त हामीहरूले पहिला पनि प्रवचनमा सुनेका छौँ, जब व्यक्तिले भगवान राधा कृष्णको लागि मन्दिर बनाउँदछ त गोलोकमा भगवानले उसको लागि महल बनाउनुहुन्छ, महल बनाउनुहुन्छ। त त्यसै गरी जब व्यक्तिले भगवान राधा कृष्णको महोत्सव मनाउँदछ तब त्यसपछि सारा गोलोकमा जब कसैले राधाष्टमी मनाउँदछ तब राधारानी, ललिता, विशाखा लगायत राधारानीका सखी वृन्द, रूप मञ्जरी, रति मञ्जरी, लवङ्ग मञ्जरी, सखी मञ्जरी, किङ्करी सहचरीहरूले नित्यप्रद त्यो भक्तको महोत्सव मनाउनुहुन्छ। अरे त्यस कारणले गर्दा प्यारा भक्त सज्जन, भगवानको महोत्सवमा अल्छी गर्नुहुन्न, अल्छी गर्नुहुन्न। यो त ठुलो अवसर हो, हैन? यो त महान अवसर हो। जति सक्यो एक्टिभ भएर, जति सक्यो उत्साहित भएर भगवानको महोत्सवमा सहभागी बन्नुपर्छ। अरे दुनियाँले जेसुकै भनुन्, दुनियाँले जेसुकै भनुन्, यो कानले सुनेर यो कानले उडाइदिने, तर भगवानको महोत्सवमा अल्छी नगर्ने। जब हामी भगवानको महोत्सव मनाउँदछौँ हामीले कस्तो किसिमको फल प्राप्त गर्दछौँ? हुन त फल प्राप्त गर्नु हाम्रो ध्येय होइन, हाम्रो त एक मात्र ध्येय हो कसरी राधा गोविन्दलाई प्रसन्न पार्ने, कसरी उहाँहरूको प्रेम प्राप्त गर्ने। यो बाहेक हाम्रो अरू ध्येय छैन। तर पनि जब हामी भगवानको महोत्सव मनाउँदछौँ हामीले कस्तो किसिमको फल प्राप्त गर्दछौँ? हेर्नुहोस्, यो महोत्सव मनाउने यो प्राय सम्पूर्ण मानिसहरूको आदत हो। प्राय सम्पूर्ण वर्गका मानिसहरू सम्पूर्ण देशमा, सम्पूर्ण समाजमा विविध किसिमका आफ्नो समाज अनुसारको, देशकाल परिस्थिति अनुसारको महोत्सव मनाउने चलन सारा विश्वभरि छ। विशेष गरी जन्मोत्सव अर्थात् आफ्नो जन्मदिन महोत्सव मनाउने यो त सारा विश्वभरि एकदमै पपुलर छ, प्रख्यात छ। जन्मदिनमा दसौँ लाख बीसौँ लाख खर्च गरेर बडो धुमधामले उत्सव मनाउने पार्टीहरू हाम्रो समाजमा छन्। यस्ता धनाढ्य समाजमा विशेष गरी विविध किसिमका पार्टीहरू दिने, भतेरहरू गर्ने, अनेक किसिमका गिफ्टहरू दिने, व्हिस्की पार्टी गर्ने, यस्तो किसिमको परिपाटी हाम्रो समाजमा छ। तर वास्तवमा जन्मदिन कुनै खुसीको दिन होइन। जन्मदिन यसरी मनाएर त्यसबाट हामीहरूलाई जीवनमा केही पनि प्राप्त हुनेवाला छैन। प्राप्त भए त्यही एक क्षणको आनन्द, एक क्षणको हाहा हुहु मात्रै हो। त्यो बाहेक हाम्रो जीवनमा जन्मदिन मनाएर प्राप्त गर्ने कुरा केही पनि छैन, उपलब्धि शून्य हो, केवल खर्च मात्रै हो, फजुल खर्च मात्रै हो। जन्मदिनमा त्यत्रो विधि खर्च गरेर बडो धुमधामले उत्सव मनाउनु, हेर्नुहोस् है, किन भन्दा जन्मदिन भनेको कष्टको दिन हो, दुःखको दिन हो, अब संसारमा रुने दिन हो। हाम्रो जन्मिएको दिनबाट यो संसारमा रुने दिन सुरु भयो, कष्टको दिन सुरु भयो, सङ्घर्षको दिन सुरु भयो र मृत्युको दिन पनि सुरु भयो। जन्मदिन कुनै सुखद क्षण होइन। भगवद् गीतामा बताइएको छ, जब व्यक्तिको जन्म हुन्छ अब उसको मृत्यु हुन्छ। त जन्मदिन भनेको एक हिसाबले भन्नुपर्दा मृत्युको दिन पनि हो। किन भन्दा जसको जन्म भएको छ अब ऊ मर्छ र जो मर्छ ऊ जन्मन्छ। यो त क्लियर बताइएको छ भगवद् गीतामा, श्रीकृष्ण भगवानले बताउनु भयो। सुखद होइन, यो पीडाको दिन हो। र त्यसै गरी आएर मानिसहरू विवाह उत्सव मनाउँछन् र विवाह उत्सव मनाउनु पनि यो सुखद होइन, किनभने विवाहको दिनबाट व्यक्ति संसार बन्धनमा बाँधिन्छ, मायाको चक्रमा खाँदिन्छ। हेर्नु, उसको त्यो दिनबाट हाँसो सदा सदाको लागि लुटियो, खुसी सदा सदाको लागि लुटियो। अवश्य जो भगवत कृपा प्राप्त छन्, जो सन्त महापुरुषहरूको कृपा प्राप्त छन्, ती व्यक्तिहरू बचे, ती बाहेक अरू सबैजना संसार खाडलमै डुबे। त विवाह उत्सव पनि खासै सुखद होइन। त शास्त्रमा बताइएको छ, संसारमा मनाउने त एउटै मात्र उत्सव हो, त्यो के हो थाहा छ? यः करोति महिपाल हरिर्गेहे महोत्सवं तस्यापि भवति नित्यं हरिलोक महोत्सव।
त पद्म पुराणको यो श्लोक हो। यो श्लोकमा बताइयो, यो श्लोकमा के बताइयो भनेदेखि यदि कसैले भगवान श्री कृष्णको महोत्सव मनाउँदछ भने के हुन्छ अरे थाहा छ? उसको महोत्सव नित्य भगवानको गोलोक धाममा हुन्छ, वैकुण्ठ धाममा हुन्छ। जय श्री राधे। भगवान हरिको उत्सव मनाएर त्यसबाट यत्रो उपलब्धि, यत्रो उपलब्धि मानिसहरूलाई यो थाहा नै छैन। हेर्नुहोस्, अब भगवान कृष्णको महोत्सव भनेको के हो? जस्तै कृष्ण जन्माष्टमी, राधा अष्टमी, रामनवमी, गौर पूर्णिमा लगायतका माधव तिथिहरू। एक आचार्य हुनुहुन्छ श्रील भक्तिविनोद ठाकुर महाराज, उहाँले गाउनुभएको छ, माधव तिथि भक्ति जननी जतने पालना करी। अर्थात् माधव तिथिहरू जो राधाकृष्ण भगवानका तिथिहरू छन्, भगवान हरिका तिथिहरू छन्, ती तिथिहरूलाई माधव तिथि भनिन्छ। महोत्सवका दिनहरू जसले भगवान राधाकृष्णको महोत्सवलाई मनाउँदछ त्यसबाट भक्ति फलिफाप हुन्छ र भगवानका महोत्सवहरूलाई जतनले पालना गर्नुहोस् है, एकदमै प्रेमपूर्वक, उत्साहपूर्वक। त पद्मपुराणको श्लोकमा पनि यही बताइयो, यदि कसैले भगवान श्रीकृष्णको महोत्सव मनाउँदछ, बडो धुमधामले मनाउनु पर्दछ। हेर्नु, संसारको महोत्सव धुमधामले मनाएर फाइदा छैन, मैले अघि नै भने। तर आजकल मानिसहरू संसारी उत्सवहरू नै मनाउन जुटिरहेका छन्, लिप्त छन्। अरे बर्थडे पार्टी मनाउँदछन्, म्यारिज सेरोमनी मनाउँदछन्, अनि त्यसपछि आएर अनेक किसिमका खेलकुदका सेरोमनीहरू मनाउँदछन्, यो सेरोमनी त्यो सेरोमनी, तर उनीहरू भगवान कृष्णको सेरोमनी मनाउँदैनन्, हैन। नेपाल देशमा कृष्ण जन्माष्टमीको बिदा पनि काटिदिए सरकारले, हैन। एक दिन थियो जुन दिन भगवान कृष्णको महोत्सव सारा नेपालीहरूले मनाउन सक्थे र उनीहरूको उद्धार हुन्थ्यो, उनीहरूको उत्सव गोलोक धाममा राधा कृष्णले मनाउनुहुन्थ्यो, सारा गोलोकवासीले मनाउनुहुन्थ्यो यो श्लोकमा भनेअनुसार। अब त्यो पनि चान्स गयो। त यस्तो किसिमको परिपाटी अहिले कलियुगमा छ। यो कलिको सङ्केत हो सबैतिर, केवल नेपालमा मात्रै होइन। त जसले भगवान कृष्णको महोत्सव मनाउँदछ, कृष्ण जन्माष्टमी, राधाष्टमी आदि, त उसको महोत्सव अब कहाँ मनाइन्छ? गोलोकमा। त्यसकारणले गर्दा प्यारा भक्त सज्जन, जब पनि भगवानको महोत्सव आउँदछ अल्छी गर्नुहुन्न, सुतेर बस्नुहुन्न, सुतेर बस्नुहुन्न, अल्छी गर्नुहुन्न, जराक जुरुक उठ्नु पर्दछ, फ्रेस हुनु पर्दछ, उत्साहित हुनु पर्दछ, नाच्नु पर्दछ, गाउनु पर्दछ, उफ्रनु पर्दछ, बाजा बजाउनु पर्दछ, मजाले ताली पिट्नु पर्दछ, हाँस्नु पर्दछ, मुस्कुराउनु पर्दछ, यताबाट उता दौडाउनु पर्छ, उताबाट यता दौडाउनु पर्छ, भलै काम होस् नहोस् तर महोत्सवको दिन खुसी हुनु पर्दछ, आनन्दले, हैन। जुन दिन हाम्रो जन्मदिन हो त्यो जन्मदिन मृत्युको दिन हो। हामी हाम्रो मृत्युको दिन कसरी मनाउँछौँ ल हेर्नुहोस् त, यताबाट उता जाने, उताबाट यता जाने, यो गर्ने त्यो गर्ने, सबैलाई ग्रिटिङ्स गर्ने, हैन। त यसको फाइदा छैन। तर भगवानको जन्मदिनमा हामीहरूले यस प्रकार खुसी भएर आनन्दित भएर जब हामी मनाउँदछौँ, ब्रजमा जब राधा कृष्णको प्राकट्य भएको थियो त्यो समयमा एक दुई दिन मात्रै भगवानको जन्मोत्सव मनाइएको थिएन। प्यारा भक्त सज्जन, आचार्यहरू वर्णन गर्नुहुन्छ 7-7 महिनासम्म महोत्सव मनाइयो। अनि जब भगवान राधा कृष्ण यस धराधाममा ब्रजधाममा पाल्नुभयो, उहाँ प्रकट हुनुभएपछि त सारा संसारमा प्रत्येक दिन उत्सव नै उत्सव थियो। यो होइन कि उत्सव थिएन भन्न, उत्सवै उत्सव थियो प्रत्येक दिन। तर जुन विशाल विशाल महोत्सव जस्तो पहिलो दिनको महोत्सव हुन्छ त्यही रेन्जको त्यही स्तरको महोत्सव लगभग 7औं महिनासम्म भयो। प्रत्येक दिन महोत्सव, प्रत्येक दिन, प्रत्येक दिन नन्द बाबा वृषभानु महाराजले लाखौं लाख गाईदान श्याम सुन्दरको लागि, श्रीजीको लागि, प्रत्येक दिन भोज भतेर, प्रत्येक दिन विविध किसिमका उपहारहरू, प्रत्येक दिन नौनी मखन, प्रत्येक दिन नाच गान, आनन्द आनन्द उमङ्ग भयो जय कन्हैया लाल की। प्रत्येक क्षण हैन, हात्ती दानमा हात्ती दिनु भनेको यो कुनै चान्चुन कुरा होइन। नन्द बाबा वृषभानु महाराजले हात्ती दान गर्नुभएको थियो र हात्तीको हेरचाह गर्नको लागि कतिजना मानिसहरू चाहिन्छ र हात्तीले कति खान्छ। अब हेर्नुहोस्, जो व्यक्तिले हात्ती दान गर्दछ, हात्ती दान गरेपछि हात्ती हेर्ने मान्छे, माउते, अनि साथसाथै हात्तीको स्याहार सुसार गर्नको लागि कति व्यक्ति, ती व्यक्तिहरू पनि दान गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है त, नन्द बाबा वृषभानु महाराजले यति धुमधामले भगवान राधा गोविन्द उहाँको जन्मोत्सव मनाउनु भयो कि इतिहासमा यस्तो जन्मोत्सव कसैले पनि मनाउन सकेका थिएनन्। त हामीहरूले पहिला पनि प्रवचनमा सुनेका छौँ, जब व्यक्तिले भगवान राधा कृष्णको लागि मन्दिर बनाउँदछ त गोलोकमा भगवानले उसको लागि महल बनाउनुहुन्छ, महल बनाउनुहुन्छ। त त्यसै गरी जब व्यक्तिले भगवान राधा कृष्णको महोत्सव मनाउँदछ तब त्यसपछि सारा गोलोकमा जब कसैले राधाष्टमी मनाउँदछ तब राधारानी, ललिता, विशाखा लगायत राधारानीका सखी वृन्द, रूप मञ्जरी, रति मञ्जरी, लवङ्ग मञ्जरी, सखी मञ्जरी, किङ्करी सहचरीहरूले नित्यप्रद त्यो भक्तको महोत्सव मनाउनुहुन्छ। अरे त्यस कारणले गर्दा प्यारा भक्त सज्जन, भगवानको महोत्सवमा अल्छी गर्नुहुन्न, अल्छी गर्नुहुन्न। यो त ठुलो अवसर हो, यो त महान अवसर हो। जति सक्यो एक्टिभ भएर, जति सक्यो उत्साहित भएर भगवानको महोत्सवमा सहभागी बन्नुपर्छ। अरे दुनियाँले जेसुकै भनुन्, दुनियाँले जेसुकै भनुन्, यो कानले सुनेर यो कानले उडाइदिने, तर भगवानको महोत्सवमा अल्छी नगर्ने।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।